Steps echo on crooked tiles. Whispers creeping from thousand miles. Broken doors in the dead of night. Shadows dance in the pale moonlight.
हरेक अपराधको पछाडि एउटा कथा हुन्छ र त्यही कथा भन्नको लागि म यहाँ आएको छु। नमस्ते, मेरो नाम समीक्षा केसी हो। मेरो च्यानलमा मैले रियल लाइफ क्राइम स्टोरिजहरूको बारेमा कुरा गर्छु, क्रिमिनल्सहरूको बारेमा अनि अभाइलेबल एभिडेन्सेसहरूको बारेमा। यदि हजुरलाई पनि यस्तै खालको स्टोरिजहरू सुन्न मनपर्छ भने सब्सक्राइब गर्न नबिर्स्नुहोला। सो आजको एपिसोड सुरु गर्छु है त। आज म हजुरहरूलाई भिक्टोरियन इङ्ल्यान्डमा लैजान्छु। 19th सेन्चुरीमा जब हैजा लागेर टाइफोइड, ग्यास्ट्रिक फिभरहरू थुप्रै खालको रोगहरू हुने गर्थ्यो, स्पेसली गरिब जनताहरूको बिचमा। अनि आजको स्टोरी एउटा यस्तो महिलाको बारेमा हो जसले गरिबीबाट निस्किनको लागि थुप्रै बिहाहरू गरेर बच्चाहरू पाएपछि पैसाको लागि उसले आफ्नो बच्चाहरूलाई पनि छोडेन। आज हामी कुरा गर्दैछौँ ब्रिटेनको फिमेल सिरियल किलर जसलाई भिक्टोरियन एरादेखि ब्ल्याक विडो भनेर चिनिन्छ र उसको नाम हो म्यारी एन कटन। म्यारी एन रब्सनको जन्म भएको थियो Halloween day 31 October 1832 एउटा सानो कोल माइनिङ गाउँमा, काउन्टी डरहाम, इङ्ल्यान्डमा। म्यारी एन एउटा गरिब फ्यामिलीमा जन्मेको थियो। उसको बाल्यकाल गरिबीमा बितेको थियो। उसको एउटा भाइ पनि थियो रोबर्ट नाम गरेको। अनि ड्याड एकदमै स्ट्रिक्ट। उसको ड्याड एउटा कोल माइनिङ कम्पनीमा काम गर्ने गर्थ्यो। तर एक दिन उसको ड्याड काम गर्ने बेलामा कोल माइनमा एक्सिडेन्ट भएर 150 फिट माथिबाट खसेर डेथ भएको थियो। अनि जब म्यारियानको ड्याडलाई घरमा ल्याइएको थियो, डेड बडीलाई कम्पनीको छाप हालेको झोलामा पोको पारेर ल्याएको थियो उसको ड्याडलाई। अनि यति बेला म्यारियान बल्ल 10 वर्षको मात्र थियो। अनि यो कुराले एकदम इफेक्ट पारेको थियो उसलाई। अनि म्यारियानको फ्यामिली जुन घरमा बस्ने गर्थ्यो त्यो चाहिँ नि कोल कम्पनीबाट दिएको थियो। अनि उसको ड्याडको डेथ भएपछि उसको मम अनि उसको भाइ अनि म्यारियान उनीहरू सबैजनालाई त्यो घरबाट पनि निकालिदियो। अनि let me tell you, 19th सेन्चुरीमा lower class family अनि स्पेसली महिला जसको हस्बेन्ड पनि छैन, अब विधवा, भर्खरै विधवा भएको अनि सानो सानो बच्चाहरू भएको, यस्तो खालको लाइफ चाहिँ एकदमै गाह्रो हुने गर्थ्यो। त्यही भएर उसको ममले अर्को व्यक्तिलाई बिहा गर्यो। अनि म्यारियान आफ्नो स्टेप फादरसँग कति पनि नमिल्ने, उसलाई आफ्नो स्टेप फादर कति नै मन पर्थेन, घरमा जहिले कन्फ्लिक्ट भइरहेको थियो उनीहरूको बिचमा। अनि 16 वर्षको उमेरमा म्यारियानले आफ्नो घर पनि छोड्यो। उसको ड्याडले जुन कोल माइनको फ्याक्ट्रीमा काम गर्थ्यो त्यसैको म्यानेजरको घरमा नर्स मेड भएर जब गर्न थाल्यो म्यारियानले। यो जब गर्ने बेलामा उसले घरमा सरसफाइ गर्ने, खाना पकाउनेदेखि लिएर त्यो घरमा 12 जना बच्चाहरू थियो सानो सानो, त्यो बच्चाहरू बिरामी भएको बेलामा सबै रेखदेख गर्ने काम, यो सबै जिम्मेवारी म्यारियानको थियो। यो जब गर्दाखेरि ऊ इन्डिपेन्डेन्ट त भयो तर एकदमै टायरिङ जब थियो। अनि उसले मन पराउँथेन आफ्नो यो काम, अनि बच्चाहरूलाई हेरविचार गर्न पनि कति मन नपर्ने उसलाई। त्यही भएर 3 वर्ष काम गरेपछि ऊ ब्याक आफ्नै घरमा फर्कियो, आफ्नो आमा भएको ठाउँमा, अनि कपडाहरू सिलाउनेको ट्रेनिङ लिन थाल्यो। म्यारियान 20 वर्षको हुने बेलामा उसले आफ्नो फर्स्ट हस्बेन्डलाई बिहा गर्यो 1852मा। उसको फर्स्ट हस्बेन्डको नाम थियो विलियम मौब्रे। अनि उनीहरू एज अ कपल कोर्नवल भन्ने ठाउँमा मुभ भयो। कोर्नवलमा हुँदाखेरि उनीहरूको 5वटासम्म बच्चा भएको थियो, तर 5वटा बच्चामध्ये 4जनाको डेथ भयो म्यारियानको। अनि चार चारवटा बच्चा गुमाउने भनेको त it's not a good thing. सायद यो कुराले म्यारियानलाई एकदमै मेन्टल्ली इम्प्याक्ट पारेको थियो होला, ऊ डिप्रेसनमा पनि गयो होला। तर त्यति बेला चाहिँ नि अब डिप्रेसन भन्ने कुरा कसैलाई पनि थाहा थिएन, यस्तो थेरापीहरू पनि केही थाहा हुँदैन, त्यही भएर कसैले पनि केही नोटिसै गरेन। अनि यो 4वटा बच्चाहरूको डेथको रजिस्ट्रेसन पनि गरेको थिएन, किनभने त्यो टाइममा डेथ रजिस्ट्रेसन गर्ने केही कम्पलसरी नै थिएन। त्यही भएर हामी कसैलाई पनि थाहा छैन कि त्यो 4वटा बच्चाहरू जसको डेथ भयो नेचुरल कजको कारणले डेथ भएको हो कि म्यारियानले मारेको हो भन्ने कुरा थाहा छैन है। जस उसको एउटा मात्र छोरी बाँकी रह्यो त्यो 5जना बच्चा मध्येमा, जसको नाम हो मार्गरेट जेन, अनि उसको जन्म भएको थियो 1856मा। सो म्यारियान र उसको हस्बेन्ड विलियम मिलेर उनीहरूको बाँकी रहेको एउटा मात्र छोरी मार्गरेट जेनलाई लिएर ब्याक पहिलाकै ठाउँमा आयो। अनि यो टाइम इन्डस्ट्रियल रिभोल्युसनको बेला थियो, माइनिङ इन्डस्ट्री पनि एकदमै ग्रो भइरहेको, सबैजनाले कोल माइनमा नै काम गर्ने गर्थ्यो। अनि विलियमले पनि त्यसरी नै एउटा जब पायो कोल माइनमा। अनि म्यारियानको त ड्याड पनि पहिलेबाट कोल माइनमै काम गरिरहेको, अनि त्यही लाइफ देखिरहेको थियो म्यारियानले। उसले त्यो लाइफ चाहेको थिएन, तर फेरि ब्याक त्यही लाइफमा फर्कियो उनीहरू। अनि म्यारियानले फेरि 3टा बच्चा पाएको थियो त्यसपछि।
सेप्टेम्बर 1858मा उसको छोरी जन्मेको थियो इजाबेला नाम गरेको। तर 2 वर्षपछि 1860मा उसको त्यो अगाडि बाँचेको छोरी थियो नि मार्गारेट जेन, उसको डेथ भयो। त्यति बेला मार्गरेट बल्ल 4 वर्षको मात्र थियो। त्यसपछि 1861मा फेरि अर्को पनि छोरी जन्मायो अनि उसको नाम पनि मार्गारेट जेन नै राख्यो। अनि 2 वर्षपछि एउटा छोरा जन्मियो रोबर्ट, जोन रोबर्ट विलियम नाम गरेको 1863मा। सो म्यारियनले घरमा खाना पकाउने, सरसफाइ गर्ने, बच्चाहरू हेर्ने अनि बच्चा पाउने यो सबै काम गर्ने गर्थ्यो। उसको हस्बेन्ड त एउटा कोल माइनर थियो अनि उसलाई थाहा थियो कि आफ्नो ड्याडको कसरी एक्सिडेन्ट भएर डेथ भएको थियो ऊ सानो हुने बेलामा भनेर। त्यही भएर उसले आफ्नो हस्बेन्ड विलियमलाई पनि इन्सुरेन्स लिऊ भनेर भन्यो, जस्ट इन केस केही एक्सिडेन्ट भइहाल्छ कि भनेर। त्यही भएर विलियमले आफ्नो लागि पनि इन्सुरेन्स लियो अनि आफ्नो 3टा बच्चाहरू जुन बाँचेको छ हो उनीहरूको पनि इन्सुरेन्स लियो। तर उनीहरूको छोरा जोन रबर्ट चाहिँ नि 1 वर्षको हुने बेलामा डेथ भयो ग्यास्ट्रिक फिभर भएर। अनि म्यारियनलाई चाहिँ नि इन्सुरेन्स कम्पनीले आएर उसलाई पैसा दियो छोराको लागि। त्यसपछि जनवरी 1865मा म्यारियनको हस्बेन्ड विलियमको पनि डेथ भयो टाइफस फिभरको कारणले। अनि म्यारियनले फर्स्टचोटि क्लेम गर्न गयो इन्सुरेन्स क्लेम। विलियमको डेथको लागि उसले चाहिँ 35 पाउन्ड पायो इन्सुरेन्स कम्पनीबाट, जुन भनेको चाहिँ त्यो जमानामा त्यो टाइममा 6 महिनाको तलब थियो के, जुन चाहिँ एकदमै धेरै अमाउन्ट हो। त्यसपछि म्यारियन त्यो ठाउँबाट मुभ भयो, सिहेम हार्बर नाम गरेको ठाउँमा मुभ भयो अनि आफ्नो दुईटा बच्चालाई लिएर गयो उसले। तर त्यहाँ पुगेको छोटो टाइममा नै उसको 4 वर्षको छोरी मार्गरेट जेन उसको पनि डेथ भयो टाइफस फिभरको कारणले। अनि त्यसको लागि पनि म्यारियनले इन्सुरेन्स क्लेम गर्यो। अब म्यारियनको एउटा मात्र छोरी बाँकी थियो इजाबेला, उसलाई पनि म्यारियनले आफ्नो ममकोमा लगेर छोडिदियो। अब चाहिँ म्यारियन फ्री भयो, उसँग न हस्बेन्ड छ न बच्चाहरू छ। अनि 19th सेन्चुरीमा चाहिँ नि बिहा गर्ने यो चलन एकदमै पपुलर थियो, किनभने केटा मान्छे भए पनि केटी मान्छे भए पनि उनीहरूलाई एकअर्काको सपोर्ट चाहिन्थ्यो। खाना पकाउने, लुगा धुने, घर सफा गर्ने, बच्चा पाउने यो सबै काम महिलाहरूले गर्ने, केटा मान्छेले चाहिँ नि घरमा काम गर्ने मान्छे पायो। अनि अर्कोतर्फ फेरि महिलालाई फेरि सपोर्ट पनि हुन्छ बिहा गरेपछि। त्यही भएर केटा भयो नि केटी भयो नि उनीहरूले बिहा गरेर नै बस्ने गर्थ्यो, सकेसम्म एकअर्काको हेल्प लिने गर्थ्यो। सो म्यारियनले चाहिँ त्यति बेला एउटा जब गर्न थाल्यो as a untrained fever nurse भनेर सन्डरल्यान्ड इन्फर्मरी भन्ने कम्पनीमा। अनि त्यहाँ उसको एउटा पेसेन्ट थियो, एकजना इन्जिनियर जर्ज वार्ड नाम गरेको। अनि 20 अगस्त 1865मा म्यारियन र जर्जले बिहा गर्यो। उनीहरूको कुनै बच्चा पनि थिएन। अनि जर्जसँग बिहा गर्दाखेरि सी वाजन्ट ह्याप्पी, ऊ चाहिँ नि बोर भयो छिट्टै। त्यसपछि म्यारियनको एकजना म्यारिड म्यानसँग अफेयर चल्यो, जोसेफ नाट्रास नाम गरेको व्यक्तिसँग। म्यारियनको हस्बेन्ड जर्ज जहिले बिरामी भइराख्ने अनि बिहा गरेको 14 महिनामा नै अचानक उसको डेथ भयो 1866मा। उसलाई चाहिँ टाइफोइड प्लस हैजा पनि लागेको थियो। अनि उसको सेकेन्ड हस्बेन्डको डेथ भएपछि पनि म्यारियनले फेरि इन्सुरेन्स क्लेम गर्यो अनि पैसा पायो त्यहाँबाट पनि उसले। त्यसपछि म्यारियनले नयाँ जब गर्न थाल्यो। एउटा लोकल न्युज पेपरमा एड आएको थियो, जेम्स रबिन्सन नाम गरेको व्यक्तिले जबको लागि पोस्ट गरेको थियो, एउटा डोमेस्टिक हेल्प चाहिएको भएर। जेम्स रबिन्सनको चाहिँ नि वाइफ भर्खरै डेथ भएको थियो अनि ऊ एक्लै, अनि उसको 5वटा बच्चाहरू थियो। त्यही भएर घरमा बच्चाहरू टेक केयर गर्नको लागि, घरमा काम गर्नको लागि मान्छे चाहिएको भएर उसले जब पोस्ट गरेको थियो। अनि नोभेम्बर 1866मा म्यारियन उसको घरमा गयो, काम गर्न थाल्यो। अनि जेम्सको सबैभन्दा कान्छो छोरा एकदमै बिरामी थियो, उसलाई टेक केयर गर्ने काम गर्थ्यो म्यारियनले। तर म्यारियन उसको घरमा गएको एक महिनाभित्रमा नै त्यो सानो बच्चा जेम्सको ऊ चाहिँ नि अचानक डेथ भयो, उसको पनि ग्यास्ट्रिक फिभर भएर। त्यसपछि म्यारियन र जेम्स रबिन्सनको पनि अफेयर सुरु भयो। अनि अर्को साइडमा फेरि म्यारियनको आमा पनि थियो नि त। अनि आमा अचानक बिरामी हुन थाल्यो आफू बस्ने ठाउँमा। अनि त्यसपछि म्यारियनलाई बोलायो, म्यारियन गयो आफ्नो बिरामी आमा भएको ठाउँमा। अनि उसले आमाको केही सामानहरू चोरेको थाहा पायो आमाले। अनि यो थाहा पाएको केही टाइमभित्रमा नै फेरि आमाको पनि डेथ भयो। त्यति बेला उसको आमा 54 इयर्स ओल्डको मात्र थियो, 9 दिन मात्र भएको थियो म्यारियन आफ्नो आमालाई भेट्न गएको, अनि त्यति छिटो डेथ भएको थियो। त्यसपछि म्यारियनले आफ्नो छोरी जुन चाहिँ आमालाई दिएर गएको थियो नि इजाबेला हो, उसलाई लिएर फेरि ब्याक टु जेम्स रबिन्सनको घरमा आयो। इजाबेला म्यारियनको फर्स्ट हस्बेन्डको छोरी हो है। अनि त्यो घरमा ल्याएको केही दिनभित्रमा नै इजाबेलालाई पनि एकदमै पेट दुख्न थाल्यो अनि उसको पनि डेथ भयो। अनि जेम्स रबिन्सनको 4वटा सानो सानो बच्चाहरू बाँकी थियो, उनीहरूको पनि सँगसँगै डेथ भयो सेम टाइम फ्रेमभित्र। अनि यो टाइममा पनि म्यारियनले आफ्नो छोरी इजाबेलाको लागि राखेको इन्सुरेन्स त्यो पनि क्लेम गर्यो अनि उसले यति बेला पनि पैसा पायो।
अब यहाँ हजुरहरूलाई लाग्न सक्छ कि यति धेरै बच्चाहरूको डेथ भइरहेको थियो, किन कसैले शङ्का गरेन, त्यो जेम्स रबिन्सनले किन शङ्का गरेन भनेर। किनभने भिक्टोरियन एराको बेलामा अब बच्चाहरू मरिरहेको थियो कि यो इन्फेन्ट मोर्टालिटी रेट एकदमै हाई थियो, त्यही भएर केही नौलो कुरा जस्तो पनि थिएन मान्छेहरूलाई। अनि सायद यो जेम्स रबिन्सन अब उसको ब्युटी देखेर, म्यारियनलाई देखेर मक्ख परेर होला उसले के नोटिस पनि गरेन। अनि 11 अगस्त 1867मा उसले जेम्स रबिन्सनसँग पनि बिहा गर्यो म्यारियनले, अनि उसको थर्ड हस्बेन्ड बन्यो ऊ। अनि जेम्स रबिन्सनको तिनवटा सिस्टर्सहरू पनि थियो, उनीहरूले कति पनि मन नपराउने म्यारियनलाई, तर उनीहरूले मन नपराए पनि म्यारियन अलरेडी प्रेग्नेन्ट भइसकेको थियो, जेम्स रबिन्सनको बच्चा थियो उसको पेटमा, त्यही भएर they couldn't do anything. Marian र रबिन्सनको टोटलमा दुईटा बच्चा भएको थियो। उनीहरूको फर्स्ट छोरी मार्गारेट इजाबेलाको जन्म भएको थियो 1867मा, तर 3 महिनाको हुने बेलामा उसको डेथ भयो। अनि उनीहरूको सेकेन्ड छोराको जन्म भयो जर्ज 18 जुन 1869मा। तर के भयो भन्दाखेरि रबिन्सनले नोटिस गर्यो कि उसको ब्याङ्क अकाउन्टमा पैसाहरू हराइरहेको थियो भनेर। अनि पछि उसले थाहा पायो कि उसको वाइफ म्यारियनको चाहिँ 60 पाउन्ड्सको लोन थियो, ऋण लिएर बसेको थियो ऊ। अनि उसले चाहिँ नि आफ्नो हस्बेन्ड रबिन्सनको अकाउन्टबाट लुकी लुकी पैसा चोरेको थियो 50 पाउन्ड जति। अनि म्यारियनले रबिन्सनलाई पनि जबरजस्ती इन्सुरेन्स लि, इन्सुरेन्स लि भनिराख्ने जहिले पनि, तर रबिन्सनले लिएको थिएन। अनि उसले यो सबै कुरा यसो एनालाइज गरेर बुझ्दाखेरि म्यारियन चाहिँ ठिक छैन जस्तो लागेपछि उसले उसलाई आफ्नो घरबाट निकालिदियो म्यारियनलाई, अनि आफ्नो छोराको कस्टडी आफूले लियो। यसरी म्यारियन आफ्नो थर्ड हस्बेन्ड जेम्स रबिन्सनबाट टाढा भयो अनि उसको छोरा जर्ज चाहिँ नि थर्ड हस्बेन्डसँगै बस्यो। यो भिक्टोरियन इङ्ल्यान्डको बेलामा बच्चाहरू थुप्रै मरिरहेको हुन्थ्यो। त्यति बेला अब सरसफाइ पनि राम्रो हुन्थेन, सानो कुरामा ज्वरो रुगाखोकी लाग्ने बित्तिकै पनि बच्चाहरूको डेथ हुने गर्थ्यो। अनि इन्फ्यान्ट मोर्टालिटी रेट यति धेरै थियो कि 10 जना मध्येमा दुईटा बच्चाले त एक वर्षसम्म पनि बाँच्न पाउँथेन, उनीहरू छिट्टै मरिहाल्ने। त्यही भएर यति धेरै बच्चाको डेथ हुँदा पनि कसैले पनि क्वेसन पनि गरेन अनि वास्ता पनि गरेन, नोबडी इभन केयर्ड। त्यही भएर जति धेरै बच्चा मर्दै जान्थ्यो उति नै ऊ पावरफुल फिल गर्दै जान्थ्यो, किनभने उसलाई कसैले पक्रेको थिएन। अनि यो टाइममा सानो बच्चाहरूको डेथ भए पनि डेथ रजिस्टर गर्ने चलन थिएन, त्यही भएर कसैलाई केही वास्तै भएन म्यारियनले के गरिरहेछ भनेर कसैलाई केही थाहा पनि थिएन। सो यहाँ कुरा आउँछ कि म्यारियनले कसरी मार्थ्यो त बच्चाहरूलाई अनि आफ्नो इभन हस्बेन्डहरूलाई पनि कसरी उसले मार्न सफल भयो भनेर। उसले चाहिँ नि आर्सेनिक पोइजन युज गर्थ्यो। आर्सेनिक भन्ने यो केमिकल चाहिँ नि गन्ध पनि आउँदैन, टेस्ट पनि आउँदैन अनि कलर पनि हुँदैन। त्यही भएर खानेकुराहरूमा मिसाएर सानो सानो बच्चाहरूलाई खुवाउने गर्थ्यो उसले। अनि बिस्तारै बिस्तारै थोरै थोरै डोज दिई दिई बिरामी बनाई बनाई मार्ने गर्थ्यो। अनि यति बेला आर्सेनिक चाहिँ नि जता पनि पाउने, फार्मेसीमा नै पाउने, ग्रोसरी स्टोरमा नै पाउने। अनि यो केमिकल युज चाहिँ जेमा पनि हुने गर्थ्यो, भित्तामा टाँस्ने वालपेपरमादेखि लिएर बच्चाहरूको खेलौनामा, अनि एज अ डिसइन्फेक्टेन्ट पनि युज हुन्थ्यो। अनि पाउडरको फर्ममा पाउँथ्यो अनि इजिली चियामा अनि खानेकुराहरूमा मिसाएर खुवाइदिन मिल्थ्यो। अनि उसले आफ्नो भिक्टिम्सहरूलाई चाहिँ नि टिपट मेथड युज गर्थ्यो, जुन भनेको एउटा सानो टिपट ब्ल्याक कलरको थियो उसको, त्यसमा चाहिँ नि चियासँग मिसाउने आर्सेनिकको पाउडर अनि घोलेर चिया खान दिने। अनि बिचरा त्यो भिक्टिमहरूले चिया खाँदाखेरि उनीहरूलाई थाहा पनि हुँदैन, अनि त्यसरी मार्ने गर्थ्यो उसले। अनि यो आर्सेनिक पोइजनिङ गरेपछि चाहिँ नि सिम्टम्सहरू के के हुन्थ्यो भन्दाखेरि टाउको दुख्ने, भमिट आउने, डायरिया हुने, ज्वरो आउने। त्यो टाइममा एकदमै धेरै हैजा लाग्ने, टाइफाइड हुने गर्थ्यो। अनि त्यसैको सिम्टम्सहरू कपी हुन्थ्यो कि आर्सेनिक पोइजनिङको पनि। अनि त्यही भएर मान्छेहरूले डिफ्रेन्सिएट गर्नै सक्थेन, कसैलाई पनि थाहा थिएन कि म्यारियनले आर्सेनिक युज गरिरहेको छ भनेर। उनीहरूलाई लाग्थ्यो कि ल सायद टाइफाइड भएर डेथ भएको होला, हैजा लाएर डेथ भएको होला भनेर सोच्ने गर्थ्यो। सो 1870 हुने बेलासम्ममा म्यारियन 38 इयर्स ओल्डको भइसकेको थियो। अनि उसले आफ्नै फ्यामिली मेम्बर्सहरू, हस्बेन्ड र आफ्नो बच्चाहरू गरेर 11 जनासम्मलाई मारिसकेको थियो। अनि कस्तो भन्दाखेरि ऊ जहिले पनि मुभ गरिरहेको थियो नि त, कहिले कुन ठाउँमा बस्ने कहिले कुन ठाउँमा बस्ने गर्ने भएको भएर उसको पास्ट हिस्ट्रीमा के के भएको छ, उसको पहिला कतिजना हस्बेन्ड थियो, उसको नाम के थियो भन्ने पनि थाहा हुन्थेन कि नयाँ भेट्ने मान्छेहरूलाई, किनभने उसले त एभ्री टाइम नयाँ हस्बेन्ड नयाँ रिलेसनसिपमा जाने गर्थ्यो। त्यही भएर कसैले पनि डिटेक्ट गरेको थिएन उसको क्राइम्सहरू। सो आफ्नो थर्ड हस्बेन्डबाट छुटेपछि म्यारियन चाहिँ नि बाटोमै बस्ने गरिरहेको थियो केही टाइमको लागि। अनि त्यसपछि उसको एकजना साथी थियो मार्गरेट कटन नाम गरेको। अब यो सबैजनाको नाम मार्गरेटै छ है, कन्फ्युज नहुनु होला। यो चाहिँ नि साथी मार्गरेट कटन है हो। उसले चाहिँ नि ल आऊ हाम्रो घर भनेर भेटायो आफ्नो दाईसँग। दाईको नाम थियो फ्रेडरिक कटन। अनि उसको पनि भर्खरै वाइफ बितेको थियो। अनि फ्रेडरिकको पनि चारवटा बच्चा मध्येमा दुईजनाको डेथ भइसकेको थियो अनि दुईटा मात्र छोराहरू बाँकी थियो, फ्रेडरिक जुनियर अनि चार्ल्स।
अनि मार्गरेट कटनले आफ्नो दाईसँग भेटाइदियो म्यारियनलाई। अनि म्यारियन उनीहरूको घरमा आइरहेको थियो कति हप्ता हप्तासम्म बस्ने गरेर। अनि दुईटा त्यो बच्चाहरूको लागि चाहिँ आमाको जसरी पनि एक्ट गर्ने गर्थ्यो म्यारियनले। अनि एक दिन मार्गरेट कटनले ट्रस्ट गरेर म्यारियनलाई भन्यो कि मैले 60 पाउन्ड जति सेभ गरेको छु भनेर। अनि म्यारियनले यो पनि थाहा पायो कि मार्गरेट कटनको चाहिँ नि बिहा पनि भएको थिएन, उसको बच्चाहरू पनि थिएन, त्यही भएर उसको डेथ भइहाल्यो भने पनि त्यो 60 पाउन्ड चाहिँ नि उसको दाई फ्रेडरिकलाई जान्थ्यो। अनि त्यसपछि एक दिन मार्च 1870मा म्यारियन मार्गरेट कटनलाई भेट्न उसको घरमा गयो अनि त्यहाँ 3 हप्तासम्म बसेको थियो। 3 हप्ता पुग्न नपाउँदै मार्गरेट कटनको डेथ भयो। त्यसपछि त्यहाँ म्यारियन अनि फ्रेडरिक मात्र बाँकी रह्यो अनि फ्रेडरिकको दुईटा बच्चा पनि छ। अनि अर्कोतर्फ म्यारियनले यो थाहा पायो कि उसको पहिलाको लभर जोसेफ नाट्रास नाम गरेको थियो, हो ऊ चाहिँ नि आफू बसेको एरियातिर मुभ भएको छ भनेर थाहा पायो। अनि उसको बिहा पनि भएको थिएन त्यति बेला। अनि म्यारियनले जोसेफ नाट्राससँग पनि रिलेसनसिप स्टार्ट गर्यो। अनि यतापट्टि फ्रेडरिकसँग पनि रिलेसनसिप छ, दुइटै मान्छेहरूसँग है, एकैचोटि टु टाइमिङ गरिरहेको थियो म्यारियनले। त्यसपछि म्यारियन प्रेग्नेन्ट भयो फ्रेडरिकको बच्चासँग। अनि त्यो टाइममा चाहिँ अब कोही प्रेग्नेन्ट भएको छ भने चाहिँ बिहा गर्न पर्ने कम्पलसरी थियो। अनि त्यसपछि फ्रेडरिकले बिहा गर्नै पर्यो म्यारियनलाई। सो फ्रेडरिक कटन र म्यारियनको बिहा भएको थियो 17 सेप्टेम्बर 1870मा। अनि यति बेला म्यारियनले फेरि आफ्नो थर्ड हस्बेन्डसँग डिभोर्स भएको थिएन है, थर्ड हस्बेन्डले घरबाट मात्र निकालिदिएको थियो, डिभोर्स गरेको थिएन। त्यही भएर उसले एकैचोटि दुईजनालाई बिहा गरेको जस्तो भयो। अनि बिहा गर्नुभन्दा एक हप्ता अगाडि म्यारियनले फ्रेडरिकलाई पनि इन्सुरेन्स लिन लगायो फ्रेडरिकको नाममा, अनि फ्रेडरिकको दुईटा छोराहरू थियो नि हो उनीहरूको नाममा पनि। त्यसपछि फेब्रुअरी 1871मा म्यारियनले एउटा छोरालाई जन्म दियो अनि उसको नाम रोबर्ट राख्यो उनीहरूले। सो यो फ्यामिली कटन फ्यामिलीमा चाहिँ तिनवटा बच्चा भयो है। सो बिहा गरेको 1 वर्ष 2 दिन मात्र भएको थियो। म्यारियनको फोर्थ हस्बेन्ड फ्रेडरिक कटनको पनि डेथ भयो डिसेम्बर 1871मा। उसलाई टाइफोइड प्लस हेपाटाइटिस पनि भएको थियो। त्यसपछि म्यारियनले 60 पाउन्ड्स पायो इन्सुरेन्सबाट। उसको हस्बेन्डको डेथ भएको 3 महिनाभित्रमा नै म्यारियनले आफ्नो लभर जोसेफ नाट्रासलाई आफ्नै घरमा बोलायो अनि त्यहीँ बस्न लगायो, भाडामा बस्न लगाएको जसरी। तर फ्रेडरिकको दुईटा छोराहरू फ्रेडरिक जुनियर अनि चार्ल्स उनीहरूसँगै बस्ने गर्थ्यो, जुन चाहिँ नि म्यारियनलाई मन पर्थेन। अनि म्यारियन यो रिलेसनसिपबाट पनि बोर भयो अनि उसले फेरि एउटा नयाँ जब गर्न थाल्यो। उसले एज अ नर्स एउटा जब पायो अनि स्मल पक्सबाट रिकभर गरिरहेको मान्छेहरूलाई हेर्न थाल्यो उसले। अनि त्यो मध्येमा एउटा उसको पेसेन्ट थियो क्विक म्यानिङ नाम गरेको। ऊ चाहिँ अलिकति धनी अनि अलिकति राम्रो लाइफस्टाइल भएको मान्छे थियो। अनि त्यो देखेपछि म्यारियन चाहिँ मक्ख पर्यो क्विक म्यानिङ देखेपछि। त्यसपछि उसले प्लान गर्यो कि घरमा भएको जोसेफ नाट्रास अनि उसको तिनवटा बच्चाहरू, दुईवटा चाहिँ नि सौतानी बच्चा, एउटा चाहिँ आफ्नै बच्चा, यो सबैलाई हटाउँछु भनेर प्लान गर्यो म्यारियनले, ताकि ऊ चाहिँ नि क्विक म्यानिङसँग रिलेसनसिपमा जाम भनेर। सो 10 मार्च 1872मा फ्रेडरिक जुनियरको पनि डेथ भयो ग्यास्ट्रिक फिभर भएर। अनि केही दिनभित्रमा नै उसको 1 वर्षको सानो इन्फेन्ट छोरा रोबर्ट, उसको पनि डेथ भयो। 10 मार्चमा फ्रेडरिक जुनियरको डेथ भएको थियो अनि रोबर्टको डेथ भएको थियो 28 मार्चमा। अनि त्यसपछि 1 अप्रिलमा उसको लभर जोसेफ नाट्रासको पनि डेथ भयो टाइफोइड भएर उसलाई। जोसेफ नाट्रासको डेथ हुनु केही दिन अगाडि म्यारियनले उसको विल पनि चेन्ज गर्न लगाएर आफूलाई बेनिफिसियरी बनाएको थियो। अनि म्यारियनले 30 पाउन्ड्स पनि कलेक्ट गर्यो इन्सुरेन्सबाट जोसेफ नाट्रासको डेथ पछि। अनि विलको अनुसार उसले त्यहाँबाट पनि पैसाहरू पाएको थियो। अब म्यारियनको लाइफमा आँखाको कसिङ्गर भनेको त्यही चार्ल्स भन्ने बच्चा मात्र थियो, सौतानी बच्चा। सो एउटा लोकल चर्चको प्रिस्ट थोमस राइली नाम गरेको व्यक्ति, उसले चाहिँ नि म्यारियनलाई अप्रोच गरेर भन्यो कि एकजना महिला छ, स्मल पक्सबाट बिरामी भएको छ, उसलाई रेखदेख गर्न जाऊ भनेर। अनि म्यारियनले भन्यो कि मेरो घरमा त मेरो सौतानी छोरा छ चार्ल्स, अब त्यसलाई चाहिँ नि एउटा वर्क हाउसमा राखिदिउँ अनि त्यसपछि बल्ल जान मिल्छ म भनेर भन्यो। वर्क हाउस भनेको त्यो जमानामा अब अनइम्प्लोइड अनि गरिब मान्छेहरूलाई चाहिँ नि अकोमोडेसन प्रोभाइड गर्ने, खाना बस्न दिने ठाउँ हुन्छ। अनि थोमस राइलीले चाहिँ नि त नभएसम्म वर्क हाउसले एक्सेप्ट गर्दैन चार्ल्सलाई त बिना भनेर भन्यो। अनि म्यारियनले यतिकै बोल्ने सुरसुरमा भन्यो कि यो चार्ल्स त एकदमै विक छ, एकदमै बिरामी छ, यो चाहिँ नि ग्रो अप हुँदैन, यो ठुलो हुँदैन भनेर भन्यो। अनि थोमस राइलीले पनि खै त मलाई त नर्मलै लागिरहेको छ, खै बिरामी त देखेको छैन मैले भनेर भनेको थियो। अनि म्यारियनले क्विकली भन्यो कि कटन फ्यामिलीको अरू मेम्बर्सहरू जसरी यो पनि जान्छ अब छिट्टै भनेर भन्यो के। अनि थोमस राइलीलाई कस्तो अचम्म लाग्यो। अनि यो कन्भर्सेसन भएको 5 दिनभित्रमा नै 12 जुलाई 1872मा म्यारियनले थोमस राइलीलाई चाहिँ नि चार्ल्सको डेथ भयो भनेर खबर दियो।
अनि यो त एकदमै सस्पिसियस कुरा लाग्यो थोमस राइलीलाई, किनभने म्यारियन कटनले अब चार्ल्स त धेरै दिन बाँच्दैन, यो पनि छिटै मर्छ भनेर त्यस्तो भनेको 5 दिनमा नै त्यो बच्चाको डेथ भयो भनेको त अब त्यो त अचम्म लाग्दो कुरा भयो। त्यसपछि थोमस राइली त्यही चार्ल्सको जीपी डक्टरकोमा गयो अनि उनीहरूलाई भन्यो कि सर्कमस्टान्स चाहिँ अलिकति सस्पिसियस लागिरहेको छ मलाई, त्यही भएर यो डेथ सर्टिफिकेट नबनाइदिनु है भनेर खबर गर्यो डक्टरलाई, इन्भेस्टिगेसन गर्नुपर्छ यो कुरालाई भनेर। अनि अर्कोतर्फ म्यारियन चाहिँ नि चार्ल्सको डेथ हुने बित्तिकै डक्टरकोमा नगइकन ऊ चाहिँ इन्सुरेन्स कम्पनीकोमा गयो इन्सुरेन्स क्लेम गर्नको लागि। तर त्यो इन्सुरेन्स कम्पनीले के भन्यो भन्दाखेरि डेथ सर्टिफिकेट नभएसम्म हामीले पैसा दिन मिल्दैन भनेर। त्यसपछि ऊ रित्तै फर्कियो घर। अनि थोमस राइलीको कम्प्लेन पछि पुलिसहरू आयो अनि जुडिसियल इन्क्वायरी भएको थियो। अनि त्यसपछि डक्टरले पोस्टमर्टम गर्न लाग्यो। अनि फेरि यो टाइममा, यो चाहिँ नि 19th सेन्चुरीको कुरा हो, पोस्टमर्टम चाहिँ नि हस्पिटलमा गरेको थिएन चार्ल्सको, त्यही म्यारियन कटनकै घरको टेबलमा डक्टरले उसलाई चिरफार गरेर हेरेको थियो पोस्टमर्टम गर्ने बेलामा। अनि डक्टरले उसको बडीमा केही पनि भेटेन, किनभने आर्सेनिक पोइजनिङ गरेको होला भन्ने त गेस पनि गरेको थिएन डक्टरले। अनि चार्ल्सको डेथ चाहिँ नि नेचुरल कजको कारणले भएको भनेर भन्यो डक्टरले। अनि म्यारियनले पनि मैले त हर्बल प्लान्ट्सहरू मात्र खुलाएको थियो चार्ल्सलाई सन्चो बनाउनको लागि, थोमस राइलीले मलाई यत्तिकै झुटो आरोप लगाएको हो, यसले मेरो फाइदा लिन खोजेको थियो तर मैले रिजेक्ट गरिदिएँ यसलाई, त्यही भएर यसले मलाई झुटो आरोप लगाएको भनेर भन्यो। सो डेथ सर्टिफिकेटमा चार्ल्सको चाहिँ नि डेथ नेचुरल कजै कारणले भएको भनेर भनेपछि म्यारियन त रिलिज नै भयो। अनि उसले यसको लागि पनि पैसा पाएको थियो इन्सुरेन्स क्लेम गरेर। तर जुन डक्टरले चार्ल्सको पोस्टमर्टम गरेको थियो उसले चाहिँ नि चार्ल्सको बडीको पेटको पार्टको कुनै कुनै कन्टेन्ट्सहरू चाहिँ राखेको थियो फर्दर टेस्ट गर्ने भनेर। अनि त्यसपछि उसले फोरेन्सिक टेस्ट गर्न पठायो त्यो कम्पोनेन्ट। अनि फोरेन्सिक टेस्टबाट कन्फर्म गरेर थाहा भयो कि यो चाहिँ नि आर्सेनिक हो अनि आर्सेनिककै कारणले डेथ भएको हो भनेर। त्यसपछि इमिडिएटली पुलिसहरूले म्यारियनलाई अरेस्ट गरेको थियो 18 जुलाई 1872मा। अनि उसलाई चार्ज लागेको थियो चार्ल्स कटनको मर्डरको लागि। त्यसपछि अथोरिटिजहरूले 3टा डेड बडिजलाई चाहिँ निकालेको थियो गाडेको ठाउँबाट। एउटा चाहिँ नि उसको लभर जोसेफ नाट्रासको बडी, अनि त्यसपछि उसको सौतानी छोरा फेडरिक जुनियर अनि उसको आफ्नै छोरा रोबर्ट। यो तिनैजनाको बडी निकालेर एक्जामिन गरेर हेर्दाखेरि त्यहाँ सबैजनाकोमा आर्सेनिक पोइजनिङ भएको थाहा पायो। सो यसरी म्यारियन कटनलाई पक्रेको थियो पुलिसहरूले। उसलाई राइट के हो रङ के हो भन्ने बारेमा केही मतलब पनि थिएन, एकदमै सेल्फ सेन्टर्ड, आफ्नो बारेमा मात्र सोच्ने, उसलाई कसैको पनि दया माया केही पनि थिएन। सो टोटलमा उसले चाहिँ 21 जना जतिलाई मारेको भनेर प्रुभन फ्याक्ट छ, जसमध्येमा 3टा चाहिँ नि आफ्नै हस्बेन्ड भयो अनि 7वटा सौतानी छोराछोरीहरू अनि आफ्नै 11वटा बच्चा अनि आफ्नो आमा, यो सबैजना गरेर 21 जना जतिलाई उसले मारेको थियो। उसले आफूले पाएको 13वटा बच्चाहरूमध्येमा 2 जना मात्र बाँच्यो। उसको थर्ड हस्बेन्ड जेम्स रबिन्सन बाँच्यो अनि जेम्स रबिन्सनले उसलाई घरबाट निकालिदिएर छोराको कस्टडी आफूले लिएको थियो, त्यही भएर उनीहरूको छोरा जर्ज पनि बाँच्यो। यदि जर्ज पनि म्यारियनको हातमा परेको भए उसको पनि ज्यान गुमाउनु पर्थ्यो होला सायद। अनि उसको सेकेन्ड बच्चा बाँचेको भनेको चाहिँ नि कसरी भन्दाखेरि जब ऊ जेलमा गयो नि त्यति बेला ऊ अलरेडी आफ्नो लभर क्विक म्यानिङको बच्चा उसले आफ्नो पेटमा बोकेको थियो के। उसले जेलमा नै आफ्नो छोरीलाई जन्म दिएको थियो जनवरी 1873मा, अनि उसले उसको नाम राखेको थियो मार्गारेट एडिथ। त्यही भएर जेलमा जन्मेको छोरी पनि बाँचेको थियो। अनि यो टाइममा म्यारियन कटनको यो स्टोरी पुरै न्युज पेपरमा मिडियाले छापेर सबैजनालाई थाहा भइसकेको थियो उसको कथा। अनि मान्छेहरू सबैजनाले हेट गर्ने उसलाई, किन भन्दाखेरि अब आमा भनेको त आफ्नो बच्चालाई प्रोटेक्ट गरेर राख्ने मान्छे, घर बस्ने, घरको बारेमा हेरविचार गर्ने, बच्चाहरूलाई हुर्काउने, त्यस्तो कामलाई मात्र फोकस गरेर बस्ने, माया ममताले भरेको हुन्छ आमा भनेर सोचेको हुन्छ मान्छेहरूले। तर म्यारियनले चाहिँ एक पछि अर्को गरेर आफ्नो 11वटा आफैले जन्म दिएको बच्चालाई मारेको थियो कि। त्यही भएर it was unbelievable. अनि उसको नाममा राइम्सहरू पनि गाउने गर्थ्यो बच्चाहरूले। अनि कोही बच्चा अलिकति बदमास कामहरू गर्न थाल्यो भने पनि मान्छेहरूले म्यारियन कटनको नाम लिएर तर्साउने गर्थ्यो कि बच्चाहरूलाई, भनेको टेर नत्र भने म्यारियन कटन आएर लैजान्छ तिमीहरूलाई भनेर त्यस्तो खालको कुराहरू गर्ने गर्थ्यो। सो म्यारियन कटनको ट्रायल सुरु भएको थियो 5 मार्च 1873मा। कोर्टमा हुने बेलामा पनि you won't believe उसले के गरेको थियो भन्दा भर्खरै पाएको छोरी थियो नि आफ्नो, हो उसलाई ब्रेस्ट फिड गरिरहेको थियो कोर्ट रुममा उसले।
सायद सिम्पथी पाउनको लागि पनि होला। अनि सायद थुप्रै मान्छेहरूले पनि सिम्पथी पनि दियो होला, बिचरा यस्तो बच्चाको आमालाई अब यस्तो गर्न लाए यिनीहरूले पनि भन्यो होला सायद त्यति बेला। तर नबिर्स्यौँ कि उसले आफैले त्यसरी नै हुर्काएको 11वटा बच्चालाई मारेको थियो, आफ्नै बच्चाहरूलाई। उसले कोर्टमा पनि म एकदमै अनलक्की भएँ, यो सबै बच्चाहरू नेचुरल कजको कारणले डेथ भएको थियो, मैले केही पनि गरेको होइन त भनेर त भन्यो। तर जुरीले पत्ताएन उसको कुरा अनि ऊ चाहिँ नि गिल्टी प्रुभन भयो। अनि उसलाई डेथ सेन्टेन्स दिएको थियो, झुन्डाएर मार्ने भनेर सेन्टेन्स दियो। अनि यो सुन्न साथ ऊ त्यहीँ ढलेको थियो कोर्ट रुममै। अनि म्यारियन कटनलाई 24 मार्च 1873मा झुन्डाइएको थियो। 3 मिनट लागेको थियो उसको डेथ हुनको लागि। अनि उसको बडीलाई त्यही प्रिजनकै चौरमा गाडिदिएको थियो। यही नै हो म्यारियन कटनको स्टोरी। यो चाहिँ नि भिक्टोरियन इङ्ल्यान्डको वान अफ the darkest हिस्ट्रीमा पर्छ। यो स्टोरी चाहिँ नि डरलाग्दो किन भन्दाखेरि उसले बाटोमा हिँडिरहेको मान्छेहरूलाई मारेको थिएन कि आफ्नै घरभित्रको आफ्नै हस्बेन्डहरू अनि आफ्नै बच्चाहरूलाई मारेको थियो कि उसले। यो त कसैले पनि सोच्न पनि नसक्ने कुराहरू गरेको छ उसले। जुन बच्चालाई आफैले पाएर, आफैले खुवाएर, हुर्काएर राखेको बच्चाहरूलाई आफैले मारिरहेको थियो आफ्नै हातबाट। एउटा आमा भएर आफ्नै बच्चालाई यस्तो कसरी गर्न सक्छ भन्ने कुरा अब सोच्न पनि गाह्रो छ। अनि उसले जुन टिपटमा आफ्नो भिक्टिमहरूलाई चिया दिने गर्थ्यो आर्सेनिक मिसाएर, त्यो ब्ल्याक कलरको टिपट अहिले पनि छ, बेमिस म्युजियममा अहिले पनि राखेको छ। सो हजुरलाई आजको स्टोरी कस्तो लाग्यो लेख्न नबिर्सनु होला कमेन्ट सेक्सनमा। म नेक्स्टचोटि पनि यस्तै खालको इन्ट्रेस्टिङ स्टोरी लिएर आउनेछु। Until then take care, be kind to everyone and stay safe out there. Bye.